एकदमै बेस्ट स्कुटर हो, किनभने स्कुटर भए तापनि सबै बाइककै यसको फिचर्सहरू बाइककै, पावरहरू बाइककै, त्यसलाई चाहिँ हामीले माइल्ड हाइब्रिड भन्छौँ। डिफ्रेन्ट टाइपको हाइब्रिडमा चाहिँ यो चाहिँ माइल्ड हाइब्रिडमा पर्छ है। त्यही कारणले गर्दाखेरि यसमा पिकअप पावर पनि अझ।
हेलो साथीहरू, welcome back to our YouTube channel. तपाईहरुलाई आजको नयाँ भिडियोमा स्वागत छ र आज पनि हामी यहाँ बाइक स्कुटर सम्बन्धी जानकारी लिने क्रममा 32 पोतेलीमा रहेको यामाहाको सोरुममा आएका छौँ र तपाईहरु यहाँ देख्न सक्नुहुन्छ विभिन्न मोडलका नयाँ स्कुटरहरू र नयाँ स्कुटरहरू के के आएको छ यामाहा कम्पनीमा हैन, नयाँ स्कुटरमा के चेन्ज भएर आएको छ फङ्सनहरू, त्यो सम्पूर्ण कुराहरू देखाउने नै छौँ। र विशेष गरी आज स्पेसल दसैँ अफर के कस्तो छ, यामाहा कम्पनी दसैँमा के कस्तो अफरहरू दिएको छ, त्यो सम्पूर्ण कुराहरू चाहिँ हेर्नको लागि तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट र कोही पनि नयाँ साथी हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। र सर्वप्रथम सम्पूर्ण सबैलाई ह्याप्पी दसैँ भन्न चाहन्छु र ह्याप्पी दसैँ भन्दै आजको भिडियो चाहिँ स्टार्ट गर्न चाहन्छु है त। स्कुटर सम्बन्धी जानकारी दिनको लागि हामीसँग यहाँ एकजना सर हुनुहुन्छ। सर, स्वागत छ तपाईँलाई हाम्रो भिडियोमा।
नमस्ते सबैजनालाई, मेरो नाम अर्जुन ढुङ्गाना हो। तपाईँले देखिरहनु भएको छ यामाहाको 125 सिसीको रेजेटार स्कुटर। यो चाहिँ अहिलेको मार्केटमा एकदमै चलिरहेको छ है। विशेष गरी त माइलेजको लागि यो प्रख्यात पनि छ। यसको माइलेज भनेको नै तपाईँको 58 किलोमिटर पर लिटरले माइलेज दिन्छ र यसको फ्युल ट्याङ्क क्यापेसिटीको कुरा गर्नुपर्दाखेरि 5.2 लिटरको फ्युल ट्याङ्क क्यापेसिटी पाउनुहुन्छ। हामीसँग रेजेटारको चाहिँ तिनवटा भेरिएन्टमा छ। एउटा चाहिँ यो स्ट्रिट र्याली भर्जनमा भयो, त्यस पछाडि भनेको एउटा डिलक्स र प्रिमियम भर्जनमा पाउनुहुन्छ र अर्को पनि एउटा चाहिँ ड्रम ब्रेकमा छ। भनेपछि टोटलमा चारवटा चाहिँ हाम्रो भेरिएन्टहरू छन्। त्यसमा चाहिँ चारवटाको चारवटा डिफ्रेन्ट डिफ्रेन्ट प्राइसिङहरू छ। जस्तै कि ड्रम ब्रेकको 2,79,900 छ भनेदेखि डिलक्स भर्जनमा तपाईँको 3,05,900 र प्रिमियम भर्जनमा 3,09,900 र यो हाम्रो स्ट्रिट र्यालीमा चाहिँ 3,25,900। त्यसमा पनि स्ट्रिट र्यालीमा पनि हाम्रो दुईवटा कलर अप्सन, दुईवटा भेरिएन्टमा छ। त्यो चाहिँ कलर अप्सन्सले गर्दा मात्रै फरक हो। स्ट्रिट र्यालीमा आउने कलर अप्सन्स भनेको एउटा यो देखिरहनु भएको छ व्हाइट ग्रेमा भयो, अर्को ब्ल्याक कलरमा र अर्को चाहिँ अरेन्ज कलरमा आउने भेरिएन्ट, त्यति तिनवटा हो। त्यसमध्ये चाहिँ हाम्रो ग्रेमा र ब्ल्याक कलरको प्राइस 3,25,900 छ भने अरेन्ज कलरमा चाहिँ 3,23,900 छ। र त्यो प्राइस डिफ्रेन्ट हुनुको कारण चाहिँ व्हाइटमा, यो व्हाइट ग्रेमा र ब्ल्याक कलरमा व्हिलमा पनि कलर भएको हुन्छ। अगाडि यो जुन हाम्रो मिटरको अगाडि पनि डिस्प्लेमा पनि कलरको बोर्डर हुनुहुन्छ र अरेन्ज कलरमा चाहिँ त्यो हुँदैन। त्यही कारणले गर्दाखेरि दुईटामा प्राइस चाहिँ 2,000 3,000को प्राइसिङ फरक छ। रेजेटार स्ट्रिट र्याली स्कुटर चाहिँ 125 सिसीमा BS6 variant scooter हो होइन, जुन चाहिँ एफआई इन्जिनमा पनि आउनेछ। र त्योभन्दा पनि सबभन्दा अहिलेको नयाँ लेटेस्ट कुरा भनेको चाहिँ यो हाम्रो 125 सिसीमा जुन चाहिँ स्ट्रिट र्याली छ, यो चाहिँ हाइब्रिड मोडलमा आएको छ। यसको हाइब्रिड मोडल भन्नुको मतलब चाहिँ इलेक्ट्रिक र पेट्रोल दुवैवाला हाइब्रिड होइन। यो चाहिँ कस्तो टाइप्सको हाइब्रिड भन्दाखेरि यसमा चाहिँ ब्याट्रीको हेल्पबाट तपाईँलाई इनिसियल पिकअप चाहिँ बुस्ट गरिदिन्छ। त्यसलाई चाहिँ हामीले माइल्ड हाइब्रिड भन्छौँ। डिफ्रेन्ट टाइपको हाइब्रिडमा चाहिँ यो चाहिँ माइल्ड हाइब्रिडमा पर्छ है। त्यही कारणले गर्दाखेरि यसमा पिकअप पावर पनि अझ पहिलाको भन्दा बेटर छ र माइलेजको कुरा गर्नुपर्दाखेरि माइलेज पनि बेटरै हुने भइहाल्यो। र 125 सिसीको स्कुटरमा हजुरले पाउन सक्नुहुन्छ युनिफाइड ब्रेकिङ सिस्टम, जसको कारणले गर्दाखेरि तपाईँको स्किड हुने चान्सेस, पछाडिको टायरहरू स्किड हुने चान्सेस हुँदैन। किन भन्दाखेरि अगाडि तपाईँले पछाडिको ब्रेक युज गर्नुहुन्छ भनेदेखि अगाडिको पनि 40%ले इङ्गेज भइरहेको हुन्छ। त्यो पनि एउटा सेफ्टी फिचर्सकै रूपमा लिन सकिन्छ। र अर्को कुरा भन्दाखेरि हामीले चाहिँ स्ट्यान्ड कट अफ स्विच पनि छ, त्यसले गर्दा पनि तपाईँलाई एकदम सेफ्टी फिचर्सकै रूपमा लिन सकिन्छ। त्यसलाई पनि हामीले रेजेटार स्कुटरमा चाहिँ हाम्रो नयाँ फिचर भनेको ब्लुटुथ कनेक्टिभिटी पनि छ, जुन चाहिँ तपाईँले मोबाइलमा यामाहा वाई कनेक्टबाट कनेक्ट गरिसके पछाडि सबै कुराहरू फोनबाट हेर्न सक्नुहुन्छ। र यसको डिस्प्लेको कुरा गर्दाखेरि डिस्प्लेमा पनि मोबाइल कनेक्ट गरेर फोन इन्कमिङ कलको इन्डिकेटरहरू, नोटिफिकेसनहरू सबै पाउनुहुन्छ भने यो चाहिँ फुल्ली डिजिटल मिटरमा पाउनुहुन्छ। नेपालको मार्केटमा अहिले 125 सिसीको सबैभन्दा बढी माइलेज दिने स्कुटर चाहिँ योभन्दा राम्रो अरू कुनै होला जस्तो मलाई लाग्दैन। प्रायः जसो अब पठाउ राइडरहरूको लागि अथवा कुनै पनि इनड्राइभ राइडरहरूको लागि जो चाहिँ मार्केटमा धेरै कुदिरहनुहुन्छ होइन, त्यसको लागि चाहिँ सबैभन्दा बेस्ट स्कुटर भनेको यामाहाको रेजेटार 125 सिसीकै छ अहिले मार्केटमा। र हामीसँग अब मैले अघि नै भनिहालेँ माइलेजको लागि पठाउ राइडरको लागि धेरै काम लाग्ने भयो। त्यो सँगसँगै उहाँहरूको लागि चाहिँ हामीले एउटा के सुविधा ल्याइदिएका छौँ भने यसको डिक्कीमा तपाईँले एउटा चार्जिङ युएसबी पोर्ट पनि पाउनुहुन्छ, जसमा चाहिँ अब केबल कुनै पनि हामीले केबल जोडेर चार्ज गर्न सक्नुहुन्छ। जस्तो कि पठाउ राइडरको लागि अब फोन चार्ज गर्ने समस्या पनि भएन। यो स्कुटर लिनु भइसके पछाडि तपाईँले खाजा खाने टाइममा, जुनसुकै टाइममा एकछिन अब कस्टमरलाई वेट गर्ने टाइममा पनि आफ्नो फोन मजाले डिक्कीमा युएसबी केबल हुन्छ, त्यहाँ राखेर मजाले आफ्नो फोन चार्ज गर्न सक्नुहुन्छ ढुक्कका साथ। एक्स्ट्रा कुनै अरू अब चार्ज गर्नको लागि फोन अथवा कुनै पनि ग्याजेट्सहरू चार्ज गर्नको लागि चाहिँ कुनै पनि टेन्सन हुने भएन हजुरहरूको लागि। र हामीसँग अर्को स्कुटर भनेको एरोक्स 155 सिसीमा छ। यो चाहिँ 155 सिसीको लिक्विड कुल इन्जिनमा, जुन चाहिँ R15 MT-15 बाइककै इन्जिनबाट बनेको स्कुटर हो होइन, जसलाई चाहिँ अब बाइकको अलिकति फिल आओस् तर मलाई बाइक चलाउनु भन्दा स्कुटर चलाउनु कम्फर्टेबल हुन्छ भन्ने जस्तो मान्छेको लागि चाहिँ एकदमै बेस्ट स्कुटर हो। किनभने स्कुटर भए तापनि सबै बाइककै यसको फिचर्सहरू बाइककै, पावरहरू बाइककै, सबै कुरा बाइकको भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले स्कुटर चलाउँदा पनि बाइकको एकदम फिल लिन सक्नुहुन्छ, प्रिमियम सेगमेन्टको फिल लिन सक्नुहुन्छ होइन। र यो स्कुटर 155 सिसीको स्कुटरमा अगाडिपट्टि एबिएस ब्रेकिङ सिस्टम साथसाथै पछाडिपट्टि ट्र्याक्सन कन्ट्रोल सिस्टम पनि छ। र यसमा त हामीले सस्पेन्सनको कुरा गर्नुपर्दाखेरि अगाडिपट्टि टेलिस्कोपिक सस्पेन्सन पाउन सक्नुहुन्छ भने पछाडिपट्टि चाहिँ डबल सक पाउनुहुन्छ, जसको कारणले गर्दाखेरि तपाईँहरूलाई कतै लङ रुट जाँदै हुन्छ, कतै राइड जाँदै हुनुहुन्छ भनेदेखि पछाडि सामान राख्न अथवा केही गर्नको लागि चाहिँ एकदमै कम्फर्टेबल फिल हुन्छ है। त्यो चाहिँ सककै कारणले गर्दा हुने हो। र यसको टायरको कुरा गर्नुपर्दाखेरि अगाडि पछाडि दुवै ट्युबलेस टायर पाउनुहुन्छ, जुन चाहिँ नि एकदमै ठुलो पनि छ टायर साइज, नर्मल स्कुटरको भन्दा पनि एकदमै धेरै ठुलो साइजको छ। र यसमा पनि अर्को रमाइलो पक्ष भनेको जुन चाहिँ तपाईँले चार्जरको लागि अथवा केही ग्याजेट्स अथवा तपाईँ घुम्न जानुहुन्छ, गोप्रो सोप्रो युज गर्नुहुन्छ, फोन केही गर्नुहुन्छ भनेदेखि यहाँ हामीसँग एउटा चार्जिङ केबल पकेट, चार्जिङ पकेट पनि छ। यसमा तपाईँले मोबाइल अथवा गोप्रोहरू राखेर मजाले चार्ज गर्दै आफू घुम्न सक्नुहुन्छ।
यसको हाम्रो मूल्य कति छ अहिले?
यसको अहिले मूल्य चाहिँ 4,79,900 रहेको छ।
अनि यसको ट्याङ्की क्यापासिटी अनि माइलेज पनि भनिदिनु न।
यसको फ्युल ट्याङ्क क्यापासिटी भनेको 5.5 लिटरको छ भनेदेखि माइलेज चाहिँ 45को मजाले दिन्छ। र मैले हजुरलाई अर्को कुरा पनि भनिहालेँ, नर्मल्ली हाम्रो स्कुटरमा चाहिँ डिक्की अलिकति सानो हुन्छ, मान्छे धेरै जस्तोको कम्प्लेन त्यही नै सुनिरहेको छ होइन, जम्मा 21, 20 लिटर, 22 लिटरको छ। तर यसमा भने डिक्की क्यापासिटी 24.5 लिटरको छ, जुन चाहिँ एकदमै युज हो।
अहिले हामीसँग यो कुन कुन कलरमा एभाइलेबल छ?
यो एउटा रेसिङ ब्लूमा भइ नै हाल्यो, हजुरहरूले देखि नै रहनु भएको छ। अर्को भनेको एउटा सिल्भर कलरमा पाउनुहुन्छ र अर्को चाहिँ ग्रे रेड कलरमा पाउन सक्नुहुन्छ।
हुन्छ, अब दसैँको अफरहरू केही छ भने त्यो पनि भनिदिनु न।
यसमा दसैँ अफर भनेको हाम्रो अहिले लकी ड्रबाट हजुरले मिनिमम 6,000देखि 10 लाखसम्मको क्यास डिस्काउन्ट पाउन सक्नुहुन्छ भनेदेखि फाइनेन्स गर्दाखेरि 0% इन्ट्रेस्टदेखि लिएर एकदमै लोएस्ट डाउन पेमेन्ट र लोएस्ट इन्ट्रेस्ट, लोएस्ट इएमआईसम्म तपाईँले पाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ अब काठमाडौँमा घर भएको मान्छे अथवा यहाँको ग्यारेन्टर राखेर र हजुरले आफ्नो नागरिकता फोटो, लाइसेन्स र इन्कम सोर्स देखाएर एकदमै इजी फाइनेन्स गर्न सक्नुहुन्छ बत्तिस पुतली सोरुममा आएर। हाम्रो सोरुमको लोकेसन चाहिँ पुरानो मानेश्वरबाट अलिकति अगाडि बत्तिस पुतलीमा, ठ्याक्कै बत्तिस पुतलीको यो फोनिक्स टावर भन्ने बिल्डिङमा रहेको छ।